नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्रको विकासका लागि सरकारले थप काम गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, बजारका सामान भन्दा पनि आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामग्री प्रयोगमा वृद्धि गर्न आग्रह, सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्ने सम्बन्धी निर्देशिका जारी गरेकोमा नेपाल हस्तकला महासंघद्वारा स्वागत, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 11 लाख रोजगारी सृजनामा भएकोमा 11 अर्ब मूल्य बराबरको निकासी भएको भनाई। समाजवादी मोर्चालाई क्रियाशील बनाउने नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको निर्णय, वर्तमान गठबन्धन अप्राकृतिक भएकाले धेरै दिन नटिक्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। 2087 सालमा संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति सत्ता नछाड्ने दाव भएको नेकपा एसका अध्यक्ष नेपालको तर्क। वर्तमान सरकार निर्माणको प्रक्रियामा संविधान संशोधन गर्ने सहमति अहिले हावादारी कुरामा मात्रै सीमित हुने देखिएको राप्रपाका अध्यक्ष लिङदेनको टिप्पणी। संविधान संशोधनका विषयमा कंग्रेस एमाले बीच भएको सहमति तल माथि नहुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। संविधान संशोधनका लागि केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको भन्दै बचाउ। इटलीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई मन्त्री परिषदको बैठकले स्वीकृति प्रदान गरेको जानकारी। दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति निजामती कर्मचारीका विभिन्न संगठनहरूको आपत्ति। निजामती कर्मचारीका विभिन्न संगठनका प्रतिनिधिहरूले हक हितका लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै कुण्ठित गर्ने काम नगर्न सुझाव। निजामती सेवामा रहेर गलत गर्नेलाई कारवाही हुनुपर्नेमा आफूहरू पनि स्पष्ट रहेको भन्दै संवैधानिक अधिकार खोज्ने बहस नगर्न आग्रह। पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको प्रतिबद्धता। मुलुकको समृद्धिका लागि पर्यटन क्षेत्रको समेत विकास हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको धारणा। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकाको क्यालिफोर्नियाको लस एन्जल्समा फैलिएको भीषण डढेलोका कारण कम्तीमा 10 जनाको मृत्यु, नयाँ डढेलोहरू निस्कने क्रम जारी। आगलागीबाट आक्रान्त बनेको लस एन्जल्स र वरपरका क्षेत्रमा क्यालिफोर्नियाको नेसनल गार्डलाई सैनिकहरूलाई परिचालन गरियो। 10,000 भन्दा बढी संरचनाहरू जलेर नष्ट। र खेल समाचारमा मलेसियामा हुन लागेको आइसिसी अन्डर 19 महिला टी20 विश्वकप खेल्न जाने नेपाली टोलीको विदाई। महिला क्रिकेट टोलीले उत्कृष्ट खेल प्रदर्शन गर्नेमा युवा तथा खेलकुद मन्त्री चौधरीको विश्वास व्यक्त। कुनै पनि दबाव नलिकन खेल्न टोलीलाई क्यानका सचिव पारस खड्काको आग्रह। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्न हस्तकला महासंघको माग। संविधान संशोधनका विषयमा कांग्रेस एमालेबीच भएको सहमति तलमाथि नहुने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा स्पष्ट। संशोधनको विषय किटान गरेर अन्य दलसँग छलफल गर्ने जानकारी। ट्रेड युनियन संवैधानिक अधिकार रहेकाले यसलाई खोज्ने काम नगर्न निजामती कर्मचारी संगठनका नेताहरूको आग्रह। विद्यमान कानूनमा रहेका विषयलाई नै निरन्तरता दिनुपर्नेमा जोड। अमेरिकाको लस एन्जल्समा फैलिरहेको डढेलोका कारण कम्तीमा 10 जनाको मृत्यु, 5300 भन्दा बढी संरचना ध्वस्त। र मलेसियामा अर्को साताबाट सुरु हुने आइसिसी अन्डर 19 महिला विश्वकपमा सहभागी हुने नेपाली टोलीको विदाई, उच्च मनोबलका साथ खेल प्रदर्शन गर्न सुझाव।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारी र निर्यात वृद्धिमा योगदान दिने हस्तकला क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल हस्तकला महासंघको 44औं वार्षिक साधारण सभाको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकमा रोजगारी, उत्पादन, उद्यमशीलता, आत्मविश्वास र निर्यात बढाउने क्षेत्र भएकाले यसका लागि सरकारले गर्नुपर्ने कामका लागि आफूहरूले सक्दो पहल गर्ने विश्वास दिलाउनुभयो। प्रधानमन्त्री ओलीले कला र संस्कृतिमा नेपाल धनी भएको सन्दर्भमा हस्तकला क्षेत्र कहिल्यै विस्थापित नहुने उल्लेख गर्नुभयो।
उहाँले बजारका सामान भन्दा आफैले मेहनत गरेर फलाएका खाना र बनाएका सामान प्रयोग वृद्धिका लागि आग्रह गर्नुभयो। हस्तकलाले महिलाको रोजगारी र सिप विकासका साथै सामाजिक उत्थानमा पनि मद्दत गरेको उहाँको भनाइ छ। उहाँले हस्तकला क्षेत्रको विकासका लागि सरकारले थप काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
बेलायत लगायतका युरोपियन देशहरूले पनि बाहिरबाट आयात गर्छन् र निर्यात बेसरी गर्छन्। त्यसकारण हामी सबै कुरामा आत्मनिर्भर नै हुन्छौँ भन्ने छैन, तर हामी यस्तो देश हौँ जहाँ जसले विश्वलाई कला सिकाएको छ, जसले विश्वलाई कला मात्रै होइन अथवा खालि जिन्दगी चलाउनु मात्रै होइन, त्यसलाई उत्कृष्ट ढङ्गले चलाउनु पर्छ भन्ने कुरा सिकाएको छ। खानेकुरा खानु मात्रै होइन, त्यसको पस्किने पनि तरिका हुन्छ। खाना दिनु मात्रै होइन, त्यसको दिने पनि तरिका हुन्छ। खाना तयार गर्नु मात्रै होइन, त्यसलाई दिँदाखेरि उपयुक्त ढङ्गले सजावटका साथ दिनु, रुचिकर दृश्य, रुचिकर बासना, रुचिकर ढङ्गको सजावट, यसबाट खानामा बेग्लै चिज आउँछ, खानाको रुचि बढ्छ र त्यो स्वास्थ्यका लागि लाभदायक खाना भएर जान्छ। निर्यातका लागि, निर्यात वृद्धिका लागि के गर्नुपर्छ त्यो सरकार ध्यान दिइरहेको छ। यसमा ध्यान दिने नै छ। यहाँहरूसँग भेट नहुँदाखेरि पनि हामीले कसरी हस्तकला उद्योगलाई अगाडि बढाउने भन्ने सन्दर्भमा मैले आफ्नो निर्वाचन क्षेत्रमा पनि केही व्यवसायको रूपमा चलाउन खोजेको छु। साबुन उद्योग भयो, अरू केही कपडा उद्योग भयो, सिलाइ उद्योग भयो, यसलाई पनि त्यहाँ जसमा बढी महिलाहरू रोजगार हुन्छ, सामाजिकीकरणमा पनि योगदान पुग्ने, हरेक हिसाबले फाइदाजनक यस क्षेत्रलाई अगाडि बढाउन जरुरी छ। सरकारले यसमा काम गर्छ। म केही समयपछि अध्यक्षजीलाई आमन्त्रण गरेर उहाँको साथमा एक दुईजना अरू पनि साथीहरू भए केही छैन, आमन्त्रण गरेर यो हस्तकला महासङ्घ अन्तर्गतका कुन कुन विधामा के के गर्नुपर्छ, के के गर्न सकिन्छ सरकारले सुझाव माग्छ। सरकारको तर्फबाट मैले उहाँलाई बोलाएर सुझाव माग्छु। उहाँले आफ्नो साथमा केही विज्ञ साथीहरू, अनुभवी साथीहरू लिएर आउनुहुन्छ र यो सल्लाह गरेर अनि हामी एउटा तय गरौँला कि कसरी अगाडि बढ्ने, के के गर्नुपर्छ सरकारले भन्ने। तपाईँहरूको अफिस, तपाईँहरूका लागि बनेको अफिस अर्को कार्यालयले चलाइराखेको छ र अब त्यसलाई वैकल्पिक व्यवस्था गर्नुपर्ने छ भन्ने मैले थाहा पाएको छु। त्यस सम्बन्धमा म तुरुन्तै मन्त्रालयसँग परामर्श गरेर अनि के गर्न सकिने हो तत्सम्बन्धमा गर्न लगाउने त्यो कामहरू गर्नेछु।
कार्यक्रममा महासंघका अध्यक्ष प्रचण्ड शाक्यले सरकारले सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग अनिवार्य गर्ने सम्बन्धी निर्देशिका जारी गरेकोमा स्वागत गर्दै यसको प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो। हस्तकला क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 11 लाख रोजगारी सृजना गरेको छ भने यसले करिब 11 अर्ब मूल्यको निकासी र सोही रकम बराबरको आन्तरिक कारोबार गरेको संघले जनाएको छ।
सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा कंग्रेस एमाले बीच भएको सहमति तलमाथि नहुने स्पष्ट पार्नु भएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै प्रवक्ता गुरुङले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने भन्दै सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पार्नु भएको हो। संविधान संशोधनका लागि पूरा गर्नुपर्ने प्रक्रिया लामो हुन सक्ने भएकाले केही समय लाग्न सक्ने संकेत मात्रै प्रधानमन्त्रीले अभिव्यक्त गरेको हुन सक्ने उहाँले बताउनुभयो। प्रवक्ता गुरुङले संविधान संशोधन गर्नुपर्ने कारणहरू पहिचान गरेर दुई दलले संशोधनको विषय किटान गर्ने र त्यसपछि उक्त विषयमा अन्य दलहरूसँग छलफल गरिने धारणा राख्नुभयो। संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनुपर्ने अवस्था रहेकाले केही समय लाग्न सक्ने उहाँको भनाइ छ। उहाँले सदनमा होल्डमा रहेका विधेयकहरूलाई समेत अन्य दलसँग छलफल गरेर छिटो भन्दा छिटो अघि बढाइने बताउनुभयो।
र अब संविधान संशोधन सम्बन्धमा हामीले के भन्यो भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था के छ भने हरेक 10-10 वर्षमा संविधानको सबल पक्षहरू के के रहे कार्यान्वयनको सन्दर्भमा, दुर्बल पक्षहरू के के रहे, प्रभावकारी चाहिँ ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ हैन, सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ तपाईँको अगाडि बढाउनु पर्ने हामीले होइन। त्यस कारणले यो चाहिँ के अरे यो त्यो सबैको आधारमा समीक्षा गरेर, समीक्षा गर्दाखेरि चाहिँ तपाईँको संशोधन गर्ने पर्ने कुराहरू के के हो त, के कारणले राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरतालाई चाहिँ अन्त्य गर्नको लागि के के कुरामा संशोधन गर्ने भन्ने बारेमा पहिलो त हाम्रो दुई दलको बिचमा चाहिँ सहमति हुन्छ, समीक्षामा सहमति हुनु पर्यो। अनि आजको हामीले समाधान गर्नुपर्ने के अरे या संशोधन गर्ने विषयमा चाहिँ एक खालको पहिचान हुनु पर्यो, त्यसको किटान हुनु पर्यो। त्यो किटान भइसकेपछि बल्ल चाहिँ अरू दलका साथीहरूसँग हामी छलफल गर्छौँ, सत्तारूढ दलहरूसँग, प्रमुख प्रतिपक्षी लगायतका अरू प्रतिपक्षीहरूसँग छलफल हुन्छ। अनि एउटा राष्ट्रिय एजेन्डा बनेर बल्ल चाहिँ त्यो कार्यान्वयनमा जान्छ कि प्रक्रिया त यो हो नि। तर यो प्रक्रिया चाहिँ मा जाँदाखेरि चाहिँ अहिलेको सिनरियो भनेको उहाँले अहिले चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा चाहिँ हाम्रो के अरे दुई तिहाई बहुमत त पुग्छ होइन, प्रतिनिधि सभाबाट संशोधन होला, राष्ट्रिय सभा नै त्यसको अनुमोदन हुनुपर्छ। राष्ट्रिय सभामा हाम्रो चाहिँ प्रब्लम भइराखेको हुन्छ, भइराखेको छ त्यहाँ होइन। त्यस कारणले त्यो राष्ट्रिय सभाले चाहिँ रोक्ने परिस्थिति बन्यो भने अहिले त त्यो प्रक्रिया त अगाडि टुङ्गिँदैन नि त। हामीले चाहिँ त्यो विषय अगाडि सारेर नै त्यो सेन्समा भन्नुभयो होला भन्ने लाग्छ मलाई होइन। त्यस कारणले नीतिगत हिसाबले, विचारका हिसाबले, हाम्रो सहमतिको हिसाबले तलमाथि गर्ने कुरा कुनै पनि छैन एउटा कुरा होइन। यति हो। अनि संसदको बारेमा हामीले भनेका छौँ, संसदमा चाहिँ के अरे समितिहरूमा रहेको होल्डमा रहेका चाहिँ विधेयकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको लागि, त्यसको गृह कार्य गर्नको लागि संसदीय विभाग प्रमुखहरू, दुई दलका मुख्य सचेतकहरू, प्रमुख सचेतकहरू र सचेतकहरू रहेको र अरू दलको चाहिँ प्रमुख सचेतकहरूसँग नै सल्लाह सहमति गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने, फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि। र सरकारले यो कुराको पनि अस्ति चाहिँ हामीले एक खालको चाहिँ सहमति प्रदान गरेको छ, कार्यान्वयन गर्ने चाहिँ सहमति जनाएको छ हामीले।
त्यस्तै पुस 23 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै प्रवक्ता गुरुङले फागुन 12 देखि 15 गतेसम्म इटलीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीलाई स्वीकृति प्रदान गरेको जानकारी दिनुभयो। त्यस्तै सहसचिव विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकको रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय भएको पनि उहाँले बताउनुभयो।
2081 एक नम्बरमा 2081 माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको राजधानी मनिलामा सञ्चालन हुने workshop on enhancing SAI CSO engagement in the ASOSAI region कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक श्री वामदेव शर्मा अधिकारीलाई सो चाहिँ कार्यक्रममा सहभागितालाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 पुस 26 र 27मा काठमाडौँमा हुने नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा हुने वार्ता तथा छलफलको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कमल गिरी, श्री गणेशबहादुर ठाडा मगर, श्री कुलबहादुर नेमाङ र श्री शम्भु सुवेदीको एक वर्ष अवधि थप गर्ने निर्णय भएको छ। उहाँहरूको कार्यावधि र चाहिँ उमेर हदको पनि ननाघ गरेर चाहिँ यो निर्णय भएको छ। त्यस्तै प्रकारले 2081 फागुन 12 देखि 15 गतेसम्म इटलीको राजधानी रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन माननीय वन तथा वातावरण राज्य मन्त्री रूपा विकलाई सो कार्यक्रममा सहभागिताको लागि स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले सहरी विकास मन्त्रालयका सचिव श्री विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निरीक्षकको रूपमा काम गर्ने गरी काजमा खटाउने पनि निर्णय भएको छ। अर्को निर्णय चाहिँ नेपाल परराष्ट्र सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा परराष्ट्र मन्त्रालयका कायम मुकाम सचिव श्री अमृतबहादुर राईलाई बुढो गरी परराष्ट्र मन्त्रालयको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ।
यस्तै बैठकले माघ 28 देखि 30 गतेसम्म फिलिपिन्सको मनिलामा सञ्चालन हुने एक कार्यक्रममा सहभागी हुन उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ।
निजामती कर्मचारीका विभिन्न संगठनहरूले दलगत ट्रेड युनियन हटाउने गरी भएको बहसप्रति आपत्ति जनाएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धमा आफ्नो सुझाव प्रस्तुत गर्दै निजामती कर्मचारीका विभिन्न संगठनका प्रतिनिधिहरूले हकहितका लागि संगठित हुने अधिकार संविधानले नै दिएको भन्दै यसलाई कुण्ठित गर्ने काम नगर्न सुझाव समेत दिएका छन्। बैठकमा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष लेखनाथ कोइरालाले ट्रेड युनियन अधिकारमा विषयमा विद्यमान कानूनमा रहेका विषयलाई नै निरन्तरता पाउनुपर्ने बताउनुभयो। उहाँले मुलुकको परिवर्तनमा ट्रेड युनियनको भूमिकालाई नबिर्सन सुझाव दिँदै ट्रेड युनियन अधिकार खारेज गर्ने बहस उचित नभएको धारणा राख्नुभयो।
हाम्रा अहिलेका निजामती सेवा ऐन जो हामीले अहिले चलाइरहेका छौँ, उपभोग गरिरहेका छौँ, यसमा भएको मौजुदा व्यवस्था कै कुराभन्दा बाहेक हामीले थप कुरा गरेका छैनौँ। मौजुदा कानुनमा जे छ त्यसलाई राखौँ, नयाँ कुरा केही छैन। अब के गर्छौँ हामी? कानुनमा भएका कुरा कटौती गर्ने कुरा गर्छौँ भने यो बहसको विषय हुन सक्छ। कानुनमा यही छ अहिले कानुनमा जो हामीले उपभोग गरिरहेका छौँ यो क्षेत्र। यसलाई यसै गरी बुझ्नको लागि आइएलओ अभिसन्धि हामी सबैले अध्ययन गरेका छौँ अनि यस्ता यस्ता कठिनतम परिस्थितिमा हामीले सहयोग गरेका छौँ, राजनीतिक दललाई सहयोग गरेका छौँ। आज म यहाँ भन्न चाहन्छु। यसकारण मैले अब थोरै मात्रै अन्तिममा पुगेँ हजुर। हामी सरकारका सबभन्दा नजिकका अस्त्र भनेको यही राष्ट्रसेवक निजामती कर्मचारी। यसकारण त्यो हिसाबले सरकारले बुझ्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, हामी यो क्षेत्रमा काम गर्ने मान्छे सेवा सुविधाको पुनरावलोकन पनि अलिअलि गरौँ भनेर भनिरहेका छौँ, तर हामी धेरै ढिकी गरिरहेका छैनौँ। अवस्था थाहा छ, राजस्वको कुरा पनि थाहा छ, करका कुरा पनि थाहा छन्। यसकारण हामीले धेरै यसमा ढिपी गरेका छैनौँ। पुनरावलोकन चाहिँ गरौँ, निवृत्तिभरणका कुरा, औषधि उपचारका कुरा, उपदानका कुरा, यी सबै कुरा गरौँ म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मेरो सभापतिज्यू मार्फत समितिलाई हार्दिकताका साथ निवेदन छ, सभापतिज्यू, यी विषयहरूमा गम्भीरतापूर्वक हजुरहरूले ध्यान दिनुपर्छ। अब हामीलाई यो अहिलेको निजामती सेवा ऐन लेख्दाखेरि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाले यो कानुनमा एउटा कुरा लेखिदिनु भएछ। साथीहरूले ट्रेड युनियन अधिकारको विषयमा उहाँलाई केही कुरा आकर्षण गर्न खोज्दाखेरि ट्रेड युनियन अधिकार भनेको बन्द र हडतालसम्म हुन्छ, त्यो खोइ तिमीले लेखेर लिएर आएको भनेपछि बन्द र हडतालसम्मको कुरा अहिलेको कानुनमा छ। हजुर, हामीलाई रहर छैन हामी त्यो कुरा प्रयोग गर्न नपरोस् भन्ने ठाउँमा पनि हामी छौँ। हजुर, अन्तिममा मैले सङ्केत यही मात्रै गरेँ।
त्यस्तै काङ्ग्रेस निकट नेपाल निजामती कर्मचारी युनियनका अध्यक्ष गोपाल पोखरेलले ट्रेड युनियन अधिकारलाई कुण्ठित गर्ने दिशातर्फ नजान सुझाव दिनुभयो। निजामती सेवामा रहेर गलत गर्नेलाई कारवाही हुनुपर्नेमा आफूहरू स्पष्ट रहेको भन्दै उहाँले संवैधानिक अधिकार खोज्ने बहस नगर्न आग्रह गर्नुभयो।
सबै कुरालाई ओझेलमा बनाएर यो दलीय ट्रेड युनियन भनेर जुन तपाईँहरूले चाहिँ यहाँ चाहिँ एउटा बहसको विषय चलाउनु भयो, बहस त गर्न पाइन्छ, तर यो बेमौसममा त्यो बाजा बजाएको जस्तो मलाई लाग्छ है, मेरो अनुभवमा होइन। यो त नेपालको संविधानले स्थापित गरेको अधिकार हो, धारा 34 मा प्रष्ट त्यो कुराहरू छ र त्यो अनुसारको एउटा कानुन निर्माण भएको सङ्घीय निजामती सेवा ऐन हो। त्यो ऐनले नै श्रम विभागमा दर्ता गर्ने व्यवस्था छ र त्यो राष्ट्रिय स्तरको ट्रेड युनियन हुन्छ। 5000 सङ्ख्या पुर्याएर र 20वटा जिल्लाको सङ्ख्या पुर्याएर कमिटी गठन गर्यो भने चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन चाहिँ गठन हुने व्यवस्था हुँदाहुँदै यो बहस यसरी चलाउनु कतै यो संविधानको बर्खिलाप त होइन, कानुनको बर्खिलाप त होइन भन्ने त्यो आभास हामीहरूले पायौँ। त्यो कुरो हामीहरूलाई अलिकति फिल भएकै छ। हामी सबै ट्रेड युनियन कर्मीलाई र आम कर्मचारीलाई त्यो एउटा फिल चाहिँ भएकै हो। किनभने देशमा जुन परिवर्तन भयो, चाहे त्यो बहुदलीय व्यवस्था होस्, चाहे गणतन्त्रका कुरा होस्, चाहे लोकतन्त्रका कुरा होस्, यो फ्रन्ट लाइनमा त आम राष्ट्रिय सेवा कर्मचारीहरू त अगाडि बसेका छन् नि त। सबै पार्टीले चाहिँ हामीलाई आह्वान गरेर हामीले पार्टीको आह्वानलाई त हामीले चाहिँ मानेर हामी त्यहाँ गएका छौँ त, र आन्दोलन सफल पनि भएका छन्। तर आज त्यो अवस्थामा एउटा अधिकार हामीलाई स्थापित गरिसकेको कुरालाई बन्द हडताल सहितको अधिकार पाउनुपर्छ भनेर स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भनेको कुरालाई, त्यो ऐनमा स्थापित भएको कुरालाई आज एकलको जुन बहस हो नि, त्यसमा हामीलाई दुःख लागेको छ। आज तपाईँहरू बहुलवादको कुरा गर्दै हुन्छ मान्यज्यूहरू, लोकतन्त्रको कुरा गर्दै हुन्छ, प्रजातन्त्रको कुरा गर्दै हुन्छ, अनि सँगसँगै एकलको कुरा किन गरिरहनु पर्छ फेरि? यो एकलको कुरा गर्दा यसले म्यासेज के जान्छ त? अब हामी फेरि एकलतिरै बहस गर्न थालेका हौँ त अब भन्ने एउटा त्यो पनि जान्छ। हामीहरूलाई अलिकति चोट लागेको कुरो हामीहरूलाई त्यो फिल भएको छ मान्यज्यू। यसमा हामी चाहिँ अलिकति अब हामीले बुझ्न नसकेको या यहाँहरूले बुझाउन नसकेको यो कुरोमा हामी बढी चिन्तित छौँ। ट्रेड युनियन अधिकारलाई एक इन्च पनि तलमाथि गर्न सकिँदैन, सकिन्छ भने यसलाई व्यवस्थापन गरौँ। हामी कर्मचारीबाट अराजक भएको छ अथवा कार्यालय प्रमुखलाई गएर चाहिँ अपमान गरिएको छ, गाली बेइज्जत गरिएको छ, मन्त्रीज्यूहरूसँग चाहिँ दुर्व्यवहार भएको छ, काहीँ के भएको छ भने मौजुदा कानुन दण्डित गर्ने जुन कानुन छ त्यसलाई कार्यान्वयनमा ल्याउँ। कसैले गलत गर्छ, आफ्नो सीमा नाग्छ कुनै कर्मचारीले भने ती कर्मचारीलाई कारवाही हुनुपर्छ भन्ने कुरो म एउटा राष्ट्रिय स्तरको ट्रेड युनियनको अध्यक्ष भएको नाताले पनि त्यो कुरो चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
त्यस्तै माओवादी निकट नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष अम्बा दत्त भट्टले ट्रेड युनियनलाई व्यवस्थित गर्न सकिने भएपछि यसलाई नै हटाउने कुरा उचित नभएको धारणा राख्नुभयो। यसअघि विधेयकमाथिको छलफलका क्रममा कांग्रेस एमाले सांसदहरूले दलगत ट्रेड युनियन हटाई एउटै मात्रै आधिकारिक ट्रेड युनियन राख्नुपर्ने बताउँदै आएका थिए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेका छन्। शुक्रबार माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दुई दलका नेताहरूबीचको छलफलले समाजवादी मोर्चालाई क्रियाशील बनाउने निर्णय गरेको हो। मोर्चालाई क्रियाशील बनाउन आगामी माघ 2 गते समाजवादी मोर्चामा रहेका चार दलको बैठक बस्ने निर्णय भएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिनुभयो। उहाँले मोर्चालाई सक्रिय बनाउने विषयमा नि दलहरूबीच निरन्तर छलफल भएको बताउनुभयो। प्रचण्डले वर्तमान गठबन्धन अप्राकृतिक भएकाले धेरै दिन नटिक्ने टिप्पणी गर्नुभयो।
हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइरहेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भयो। यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईँहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माघ 2 गते बैठक बसेर मोर्चालाई क्रियाशील बनाउने र अन्य दललाई पनि मोर्चामा आबद्ध गर्दै लैजाने जानकारी दिनुभयो। संविधान संशोधनका विषयमा आफ्नो पार्टीले पनि कार्यदल बनाएको भन्दै संविधानमा देखिएका कमजोरीलाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
हाम्रो कुराकानीहरू खास गरिकन समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी भयो र चौथो महेन्द्र यादवको पार्टी नेपाल समाजवादी पार्टी, यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ। हामी अरूसँग पनि गर्छौँ, को को यसमा इच्छुक हुनुहुन्छ, को को सहभागी बन्न सक्नुहुन्छ, होइन भने चारवटा पक्ष हामी समाजवादी मोर्चालाई क्रियाशील बनाएर अगाडि बढाउँछौँ। संविधान संशोधनको बारेमा हाम्रो पार्टीले पनि कार्यदल बनाइसकेको छ, कार्यदलले छलफलहरू गर्नेछ। त्यसो भएको हुनाले संविधान संशोधन गर्नुपर्ने कुराहरू त पक्कै छन्, केही न केही मिलाउनुपर्छ। स्थानीय निकाय होस्, प्रदेश सभाको कुरा होस्, प्रादेशिक संरचनाको कुरा होस् या केन्द्रीय संरचनाभित्रकै पनि कुरा होस्, त त्यो बेग्लै कुरा हो। के के विषयहरूको बारेमा सत्ताधारी पक्षहरू सोचिरहेका छन् अनि हामीहरूभित्र पनि यसबारेमा के के गर्नुपर्छ त्यो पनि हामी छलफल गरौँला। पहिले हामी समाजवादी मोर्चालाई एक्टिभेट गर्ने र त्यो विषयमा पनि बसेर छलफल गर्ने कुरा गर्छौँ। तर फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन त्यो जानकारी भएन।
तपाईहरुको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन। तर जे भए पनि यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई, मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्। कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। तब सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो। सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गर्छौँ। कसरी लिने, अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि थाहा भएन।
अध्यक्ष नेपालले 2087 सालमा संविधान संशोधन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सत्ता नछाड्ने दाउ हो कि भन्दै कटाक्ष गर्नुभयो। उहाँले देशको आवश्यकताका आधारमा संविधान संशोधन गर्ने कुरामा पछि हट्न नहुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन नै नगर्ने दाउमा रहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको छलफलपछि बाहिरिने क्रममा लिङ्देनले प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति सुन्दा संविधान संशोधन नै नगर्ने दाउमा रहेको देखिएको बताउनु भएको हो। वर्तमान सरकार निर्माणको प्रक्रियामा संविधान संशोधन गर्ने सहमति अहिले हावादारी कुरामा मात्रै सीमित हुने देखिएको उहाँले बताउनुभयो। उहाँले देश नबन्नु पर्ने कुनै कारण नरहेको भन्दै देशको नेतृत्व र अहिलेको व्यवस्था देश बन्न नसकेकाले यसलाई परिवर्तन गर्न संविधान संशोधन अपरिहार्य रहेको धारणा राख्नुभयो।
आज तपाईहरुलाई समाचारको रूपमा भन्नुपर्ने केही कुरा छैन। भोलि पौष 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राप्रपाद्वारा आयोजित चियापान कार्यक्रममा सहभागिताका लागि उहाँहरूलाई आमन्त्रण गर्न मैले चाहिँ अहिले भेटघाट गरेको थिएँ। अब भेटघाट भइसकेपछि अरू समसामयिक विषयहरूमा पनि धेरथोर कुराहरू त हुने नै भयो, तर आज कुनै राजनीतिक एजेन्डा थिएन, विशेष एजेन्डा थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा भन्दै आएको छ कि यो देश पनि बनाउन सकिन्छ, यो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। यो देश नबन्नुमा मुख्य रूपमा समस्या भनेको यो देशको अहिलेको नेतृत्व हो र यो नेतृत्वले ल्याएको व्यवस्था हो। त्यसकारण यो नेतृत्व र यो व्यवस्थामा परिवर्तन हुन जरुरी छ। त्यो क्रममा संविधान परिवर्तन भन्ने कुरा त छँदै नै छ। त्यसकारणले हामीले निरन्तर रूपमा संविधानमा सुधार अथवा परिवर्तनको कुरा उठाइराखेका छौँ र अहिले सरकार निर्माणको प्रक्रियामा दुई ठुला दलहरूले जुन सहमति सार्वजनिक गरे कि संविधान संशोधन मुख्य हाम्रो चाहिँ प्राथमिकता हो, त्यसका लागि ठुला दलहरू मिल्नु पर्यो भनेर भने, तर अहिले यहाँसम्म आइपुग्दाखेरि त्यो चाहिँ हावादारी कुरा र एउटा भन्नको लागि मात्रै भनिएको रहेछ भन्ने प्रमाणित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि भन्छ, यो देशलाई ठिक ढङ्गले अगाडि लानको लागि, देशलाई भ्रष्टाचार मुक्त बनाउनको लागि, देशमा सुशासन कायम गर्नको लागि र देशलाई हाम्रो जीवनकालमै बनेको हामीले देख्न पाउने अवस्था सिर्जना गर्नको लागि भनेको अहिलेको नेतृत्व र अहिलेको व्यवस्थामा परिवर्तन जरुरी छ। तिनीहरूले संविधान परिवर्तन गर्छन् भन्ने कुरामा नै हामीलाई विश्वास छैन। परिवर्तन गर्नुपर्ने र हाम्रो भूमिका आवश्यक पर्ने भयो भने के केमा गर्नुपर्छ हामी तयार।
उहाँले पृथ्वी दिवसको कार्यक्रमको निम्तो दिन प्रचण्ड र माधव नेपालसँग भेट गरेको जानकारी दिनुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यानाकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाली कंग्रेसको वातावरण तथा जलवायु परिवर्तन सरोकार विभागले शुक्रबार सानेपामा आयोजना गरेको वन वातावरण तथा जलवायु परिवर्तन सरोकार विषयक कार्यक्रममा सभापति देउवाले जलवायु परिवर्तनले नेपाललाई ठूलो असर पर्ने देखिएको भन्दै यसलाई न्यूनीकरण गर्न विश्वलाई नै ध्यानाकर्षण गर्ने गरी कार्यक्रम गर्नुपर्नेमा जोड दिनुभएको हो। जलवायु परिवर्तनको सबैभन्दा ठूलो असर नेपालमा देखिएकाले यसमा विशेष ध्यान दिएर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले नेपालले मात्र चाहेर मात्रै जलवायु परिवर्तनको समस्या समाधान हुन नसक्ने भए पनि काठमाडौँबाट सुधारको थालनी गर्न सकिने धारणा राख्नुभयो। सभापति देउवाले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्न सके वातावरणको रक्षा हुने र विश्वलाई नै पनि सकारात्मक सन्देश दिन सक्ने बताउनुभयो।
समग्र राष्ट्रमा नै, समग्र विश्वमा नै समस्या पारेको छ। नेपालमा त धेरै ठुलो समस्या यसले पार्न सक्दछ। यसले चाहिँ नि समुद्री सतह बढेको छ, साथसाथै अहिले चाहिँ नि हिमालहरू चाहिँ नि पुरा हिमालयको ग्लेसियर पग्लिएर हिमाल चाहिँ एकदमै नाङ्गो भइरहेको छ, जसले गर्दाखेरि आज नेपाल चाहिँ नि वर्स्ट भिक्टिममा पनि क्लाइमेट चेन्जको कारण धेरै ठुलो समस्या नेपालमा भइरहनु गइरहेको छ। त्यसैले नेपालले सबभन्दा बढी ध्यान दिनुपर्ने विषय पनि क्लाइमेट चेन्जको सम्बन्धमा हो। अहिले जो ग्लोबल वार्मिङ छ, यसले गर्दाखेरि आज हिमालहरू पग्लिएका छन्, ग्लेसियरहरू पग्लिएका छन्। अब हिमालयमा पनि हिउँ नै छैन अहिले, त्यस्तो अवस्था भइसकेको छ। त्यसले गर्दाखेरि बिस्तार बिस्तार नेपालमा धेरै ठुलो समस्या आउन सक्दछ। त्यसैले चाहिँ नि अहिले यस सम्बन्धमा नेपालले चाहेर मात्रै त हुँदैन, तर नेपालले चाहिँ नि धेरै गर्न सक्दछ। यो चाहिँ नि इलेक्ट्रिक भेहिकलदेखि लिएर के अरे यो धेरै कुराहरूमा चाहिँ नि हामीले चाहिँ नेपालको यो क्लाइमेट चेन्जलाई रोक्न सक्छौँ। कमसेकम काठमाडौँमा त हामीले कमसेकम चाहिँ यो बाहिर पनि काठमाडौँमा मात्रै हामीले के अरे यो फोसल फ्युललाई कम गर्न सक्यौँ र चाहिँ इलेक्ट्रिक भेहिकल्सहरू अगाडि बढाउन सक्यौँ भनेदेखिलाई पनि काठमाडौँबाट पनि धेरै ठुलो चाहिँ नि मद्दत मिल्न सक्दछ। र बिस्तार बिस्तार हामीले चाहिँ नेपालमा ठाउँ ठाउँमा चाहिँ यो इलेक्ट्रिक भेहिकल राखेर ठाउँ ठाउँमा मेट्रो के अरे यो इलेक्ट्रिक ऊ पनि गर्ने के अरे त्यो यो चार्जर राख्न सक्यो भनेदेखिलाई त्यसले देशभरिमा नै चाहिँ नि यो इलेक्ट्रिक कारहरू चल्न सक्दछ। नेपाल चाहिँ नि पुरा रूप पूर्ण रूपमा पनि नेपाल नै चाहिँ नि एउटा चाहिँ नि यो चाहिँ फसल फ्युलबाट मुक्त नेपाल हुन सक्दछ। त्यसले चाहिँ नि यति मात्रै होइन, यो हुँदा हुँदा सबैमा यसको अवेरनेस हामीले बढायो भनेदेखिलाई विश्वभरिमा नै एसियामा मात्रै धेरै यसलाई घटाएर बढाएर चाहिँ हामीले जस्तो अहिले धेरै ठाउँमा चिनमा पनि इलेक्ट्रिक भेहिकल बढाइसकेको छ, धेरै ठाउँमा इलेक्ट्रिक भेहिकल्सहरू लगाइसकेको छ। त्यस्तै चाहिँ नि अहिले हामीहरूले त्यसमा बढाउन सकेका खण्डमा नेपाल चाहिँ नि ले चाहिँ नि आफ्नो देशलाई सुरक्षित पार्छ पार्छ, तर विश्वमा नै यसले धेरै ठुलो मद्दत गर्न सक्दछ र संसारभरि नै क्लाइमेट चेन्जको विषयमा अवेरनेसहरू बढेको छ। सबै ठाउँमा यसो क्लाइमेट चेन्जको सम्बन्धमा धेरै ठुलो चाहिँ नि चेतना बढाउने कामहरू विश्वव्यापी रूपमा बढेको छ। त्यसैले यसको लागि चाहिँ नि वन ठुलो बचाउनु पर्ने हामीले महत्त्वपूर्ण कुरा छ। त्यसै कारण जुन हाम्रो वन पनि खतम हुन थालेको छ, वनलाई पनि हामीले बचायो भनेदेखिलाई साथसाथै हामीले चाहिँ जो कमसेकम 60%, 40-60% पनि जङ्गल हामीले बचाउन सक्यौँ भनेदेखिलाई त्यसले पनि धेरै ठुलो नेपालमा मद्दत हुन सक्दछ।
त्यस्तै वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले छिट्टै सगरमाथा संवादको आयोजना गरेर नेपालले जलवायु परिवर्तनका कारण भोग्नु परेका समस्याका बारेमा विश्वमाझ उजागर गर्ने बताउनुभयो। समग्र आर्थिक वृद्धिलाई वातावरणीय संरक्षणसँग सन्तुलनमा राख्दै र जलवायु परिवर्तनलाई सम्बोधन गर्दै जलवायु मैत्री विकास सम्भव रहेको उहाँले बताउनुभयो।
हामी केही महिनापछि सगरमाथा संवादको आयोजना गरेर नेपालका प्राथमिकताहरू, नेपालमा जलवायुको सङ्कट र नेपालले भोग्नु परेका कुराहरूलाई हामी अन्तर्राष्ट्रियमा प्रश्न पार्नका लागि केही महिनापछि सगरमाथा संवादको पनि आयोजना गर्न गइरहेका छौँ। विज्ञ प्रस्तुतकर्ताहरूले भन्नुभयो जस्तै समग्र आर्थिक वृद्धिलाई वातावरणीय संरक्षणसँग सन्तुलनमा राख्दै र जलवायु परिवर्तनलाई सम्बोधन गर्दै जलवायु मैत्री विकास सम्भव छ भन्ने प्रश्न भइसकेको छ। उपलब्ध अवसरहरू स्वच्छ प्रविधिको प्रयोग गरेर नेपालले अन्य देशहरूले गरे जस्तै गल्ती नदोहोऱ्याई स्वच्छ र दिगो विकासको बाटो अनुसरण गर्न सकिन्छ भन्ने विश्वासमा जोड दिनुभएको छ। र समग्र अवस्थामा हेर्नुपर्दा विश्वको कुल हरित गृह ग्यासको उत्सर्जनमा नेपालको भूमिका नगण्य रहेको कुरा हामीलाई जानकारी नै छ र नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको कुरा हामीलाई प्रश्न नै छ। असर र प्रभावका बारेमा असर प्रभाव पार्ने क्षेत्रहरू कृषि तथा खाद्य सुरक्षा, वन जैविक विविधता, जलाधार संरक्षण, जलस्रोत ऊर्जा, खास स्वास्थ्य, खानेपानी, सरसफाई, उद्योग, यातायात तथा भौतिक पूर्वाधार, ग्रामीण र सहरी बसोबास, विपद जोखिम न्यूनीकरण, व्यवस्थापन एवं प्राकृतिक र पर्यटन र प्राकृतिक सांस्कृतिक सम्पदामा यी क्षेत्रहरूमा विशेष गरी प्रभाव परिरहेको छ जलवायु परिवर्तनका कारणले।
मन्त्री ठकुरीले कुल हरित गृह ग्यास उत्सर्जनमा नेपालले नगण्य भूमिका निभाए पनि जलवायु परिवर्तनको असरको जोखिम उच्च रहेकाले विश्वको ध्यानाकर्षण गराउनु पर्ने धारणा राख्नुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 स्वागत गर्दै प्रभावकारी कार्यान्वयनमा जोड दिएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले मन्त्री परिषद बैठकबाट आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यसहितको मार्गचित्रको स्वागत गर्दै विद्यमान अवरोधहरूको पहिचान गरी अघि बढ्नुपर्नेमा जोड दिएको हो। मार्गचित्र कार्यान्वयनका लागि नेपाल विद्युत प्राधिकरणमा आवेदन गरेका सम्पूर्ण जलविद्युत आयोजनाहरूको पीपीए खुल्ला गर्नुपर्ने इपानले जनाएको छ। त्यस्तै सरकारी जग्गा प्राप्ति र रुख कटानमा सहजीकरण गर्नुपर्ने, प्रसारण लाइन आयोजना निर्माणमा तीव्रता दिनुपर्ने समेत संस्थाको सुझाव छ। मार्गचित्र कार्यान्वयनका लागि बैंक तथा वित्तीय संस्थाले हरेक वर्ष 2% दरले ऊर्जा क्षेत्रमा ऋण लगानी बढाउँदै 10 वर्षभित्र 20% पुर्याउनु पर्ने इपानका अध्यक्ष गणेश कार्कीले बताउनुभयो। मार्गचित्र कार्यान्वयनका लागि जलविद्युत आयोजना एवं विद्युत प्रसारण लाइन निर्माणका लागि वन क्षेत्र, स्थानीय माग लगायतका विषयको समाधान गर्न सरकारले एकीकृत कानून बनाई कार्यान्वयन गर्नुपर्ने उहाँले बताउनुभयो।
मार्गचित्रलाई सुरु गर्दै गर्दाखेरि अब 24 घन्टा काम गर्नुपर्ने हुन्छ, तर हाम्रा थुप्रै पीडाहरू अड्केर बसेका छन्। हाम्रा तपाईहरूलाई धेरैचोटि भनिसक्यौँ हामीले, साँच्चै नै अब पिपिएको कुरा त अब 28,000 हुने बित्तिकै अब तुरुन्तै खोल्छ होला। हिजो पत्रकार सम्मेलनमा पनि अब अगाडि बढ्छ भनेर भन्नुभएको छ, तर हाम्रा थुप्रै कारणले गर्दाखेरि, हाम्रा काबु बाहिरका परिस्थितिले गर्दाखेरि व्यापारिक उत्पादन मिति भनेको समयमा हामीले बिजुली उत्पादन गर्न सकेका छैनौँ र हामीले मात्र होइन, नेपाल सरकारले पनि गर्न सकेका छैन। हामीले धेरैचोटि अब यो व्यापारिक उत्पादन मिति आरसिओडी को डेट थप दिनुपर्छ भनेर हामीले धेरै पटक भनिसकेका थियौँ, तर सरकार अल्मलिराखेको थियो। तर एउटा डेडलाइन अब सुरु भइसकेको हुनाले गर्दाखेरि अब तुरुन्तै यसलाई थप दिएर अगाडि बढ्नुपर्छ भनेर म भन्छु। साँच्चै अब अर्को कुरा, हामी यति धेरै 46 बिलियन डलरको कुरा गर्न थाल्यौँ, 62 अरबको कुरा गर्न थालिसक्यौँ हामीले। तर अब साँच्चै नै नेपालका निजी क्षेत्रहरूलाई लगानी गर्न दिने खालका वातावरण र नेपालमा निजी क्षेत्र अटाउने खालको विद्युत विधेयक बन्छ बन्दैन भन्ने कुरा हामीले धेरै पटक भनेर भनेको थियो। यदि यो लगानी गर्ने हो भने, लगानीको वातावरण बनाउनु पर्ने भने विद्युत विधेयकमा पनि त्यही अनुसारका कुराहरू लेख्नुपर्छ। वास्तवमा यति 40-50 लाख अब भोलि यो 28,000 बन्दै गर्दा 1 करोड नेपालीहरूले लगानी गर्छन् होला। साँच्चै नै अब लगानी पश्चात हिजोको दिनमा 50 वर्षसम्म लाइसेन्सको अवधि हुनेछ भनेर लेखेको थियो, अब के हुन्छ र त्यसपछि के हुन्छ भन्ने कुरा पनि प्रष्टसँग लेखेको थियो। साँच्चै अब के हुन्छ भन्ने कुरा पनि त्यो प्रष्टसँगले हुनुपर्छ भने, किनभने यति धेरै नेपालीहरू यसमा आइसकेका छन्। र अर्को सबभन्दा समस्या भनेको नीतिगत सुधार हुनुपर्छ भनेर हिजो हुन त त्यो मार्गचित्रमा पनि प्रष्टसँग लेखेको छ, प्रशासनिक सुधार गर्न आवश्यकता छ, नीतिगत सुधारहरू आवश्यकता छ र वनका कुराहरू केही हामीले लेखेर पठाएका थियौँ, तर त्यसमा केही छुटेछ भनेर भन्नुभएको थियो हिजो पनि। तर वन भनेको साँच्चै नै अर्को यो मन्त्रालय अन्तर्गत अर्को मन्त्रालय होइन कि यो राज्य नै अर्को हो कि जस्तो खालको वातावरण हामीलाई फिल हुन थालेको छ। किनभने प्रोजेक्ट गर्दै गरेको कति वर्षपछि यहाँ बनाउन पाइँदैन भनेर भनेको छ, कहिले रुख कटानमा समस्या परेको छ, कतिपय साथीहरूलाई पक्राउ पुर्जी आइरहेका छ। त्यसले गर्दाखेरि वनका कुरा के हो यो क्लियर हुनुपर्छ। किनभने 10 वर्षमा हामीले थुप्रै कुरा गर्ने हुँदाखेरि वनका कुराहरूलाई क्लियर गरेर गएन भने यो सम्भव छैन। किनभने ट्रान्समिसन लाइनका सञ्जालहरू हामीले थुप्रै बनाउनु पर्नेछ। त्यस कारणले गर्दा ऊर्जा मन्त्रालयले पनि विशेष चासो दिनुपर्छ र माननीय मन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु कि साँच्चै नै अब हामीले फरक खालका नीतिहरू र अझ हामीले भन्दाखेरि त मैले धेरै पटक भन्दाखेरि ऊर्जा विकासमा सङ्कटकाल लाउँ भनेर भन्दाखेरि वास्तवमा यो शब्द ठिक भएन भने हामीलाई शब्द होइन, शब्दको मर्म बुझेर त्यो मर्म अनुसारको काम गर्नुपर्छ भनेर हामीले भनिरहेको छ। कसले बनाउने भन्ने सेकेन्डरी कुरा हो। 28,500 मेगावाट नेपालले 35 सालसम्म बनाउने भन्ने कुरा पनि देशको हिसाबले सोच्दाखेरि वास्तवमा यो स्वागतयोग्य छ भनेर हामी भनिरहेका छौँ।
र दोस्रो कुरा हामी निजी क्षेत्रलाई केही छ कि छैन भन्ने कुरा हो। निजी क्षेत्रलाई हिजो पनि पत्रकार सम्मेलनमा पनि भन्नुभएको थियो 12,500 मेगावाटको तुरुन्तै त्यहाँ पिपिएमा अड्केर बसेका छन्, त्यो तुरुन्तै पिपिए खोल्ने भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा यसलाई पिपिए खोलेर अगाडि जान्छ भनेरै हामीले सोच्नुपर्छ, किनभने अब सधैँ हामीले हुँदैन भनेर गएर पनि काहीँ पनि पुगिँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा कसो भने अहिले यो पुरा गर्नको लागि थुप्रै खालका समस्याहरू छन्, कसले पुरा गर्ने भन्ने छैन। सरकारले बनाए तापनि सरकारले बनाउन नसक्ने कारणहरू पनि थुप्रै छन्। हुनै नसक्ने कुराहरू लेखेर केही पनि हुँदैन। मैले त अघि पनि भने आइपिओमा नजा भन्यो भने हामी जाँदैनौँ। कतिपय प्रोजेक्टहरू हामीले पनि गएका छैनौँ बनेर, तर फोर्सली जानै पर्छ भनेर सरकारले फोर्स गरेका पनि छन्। त्यसले गर्दाखेरि कतिपय कुराहरू सरकारले निर्देशन दिँदै गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ र वास्तवमा त्यो भनेको के हो भन्ने कुरा प्रष्टसँग आउनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले गर्दाखेरि यी यहाँ थुप्रै कुराहरू छन्। वास्तवमा मैले पहिलो दिनै भने हामी निजी क्षेत्रभन्दा हामी देश भनेर सोच्ने मान्छे, त्यसले गर्दाखेरि राष्ट्रले एउटा 28,500 बनाउँछु भनेर भनेको छ, त्यस कारण एकदमै स्वागत योग्य छ। र मैले भने माननीय मन्त्रीज्यूको जुन एउटा लिडरसिपमा यो भयो वास्तवमा स्वागत योग्य र ऐतिहासिक छ भनेर मैले धेरैचोटि भनिसकेको छु।
त्यस्तै पानले मार्गचित्र कार्यान्वयनका लागि जलविद्युत आयोजनालाई आवश्यक पर्ने विस्फोटक पदार्थ सहज रूपमा आपूर्तिको वातावरण बनाउनु पर्नेमा पनि जोड दिएको छ। मार्गचित्र कार्यान्वयन भएको खण्डमा आयोजना निर्माण अवधिमा सरकारले भ्याट बापत मात्रै 3 खर्ब 75 अर्ब, रोयल्टी बापत वार्षिक 2 अर्ब 50 करोड रुपियाँ र राजस्व बापत 88 अर्ब रुपियाँ प्राप्त गर्ने तथा आयोजना सञ्चालन अवधिभर 1,50,000ले दीर्घकालीन रोजगारी पाउने संस्थाले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पर्यटन क्षेत्रमा देखिएका समस्याहरू दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संगठनको चौथो राष्ट्रिय महाधिवेशनमा बोल्दै मन्त्री पौडेलले पर्यटन व्यवसाय मुलुकको अर्थतन्त्रको विकासका लागि महत्वपूर्ण पिल्लरको रूपमा रहेको भन्दै यस क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको हो। वर्तमान सरकार गठन भएपछि पर्यटन क्षेत्रका समस्याहरूलाई बुझ्ने र समाधान गर्ने प्रयासहरू सुरु भइसकेको उहाँले बताउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि पर्यटन क्षेत्रको समेत विकास हुनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको धारणा राख्नुभयो। अर्थमन्त्री पौडेलले नेपालमा पर्यटनको सम्भावना भएका क्षेत्रको अधिकतम उपयोग गर्दै यसलाई अन्तर्राष्ट्रियकरण गर्न सके धेरैभन्दा धेरै पर्यटकहरू भित्रने जिकिर गर्नुभयो।
अरू प्राकृतिक सम्पदासँग जोडेर हेर्ने भने जस्तो यहाँहरू धेरै जानुभएको छ होला, कति जानु बाँकी पनि छ होला। से फोक्सुन्डो पुग्नु भएको छ कि छैन? हामी रारा भन्छौँ, अर्को ताल भन्छौँ, गोसाइकुण्ड भन्छौँ, के के भन्छौँ। से फोक्सुन्डो पनि हामी गएको छौँ। से फोक्सुन्डो पुगेपछि एकचोटि म पुगेको छु त्यहाँ। त्यहाँ पुगेर हेर्दा मलाई के लाग्यो भने प्रकृतिले यति सुन्दर सृष्टि पनि गर्न जानेको छ त भन्ने लाग्यो। त्यति सुन्दर छ। त्यहाँ पुगेपछि फर्केर आउन मन लाग्दैन। यदि मानिलिउँ त्यो से फोक्सुन्डोसँग जोडेर त्यत्रो चाहिँ हाई अल्टिच्युडमा त्यति गहिरो ताल छ, निलो कञ्चन पानी त्यहाँबाट प्रवाहित बगिरहेको छ, त्यो कहिले सकिँदैन बगेर। त्यो खालको ताल हामीसँग छ। यदि त्यो तालसँग जोडेर हामी चाहिँ यदि पर्यटन प्रबन्धनलाई संसारका एकदम एक्सपेन्सिभ टुरिस्टहरूलाई त्यहाँ लाने ढङ्गले प्लानिङ गऱ्यो भनेदेखि के हुन्छ होला? डलर पाउन्ड के भन्नुहुन्छ, त्यो कति चाहिँ त्यहाँ हामी भित्राउन सक्छौँ होला? यस्ता अनगिन्ती सम्भावना छन्। त्यसले गर्दाखेरि हरेक दृष्टिकोणले त्यो सम्भावना छ। हामी पशुपतिको कुरा गर्छौँ, लुम्बिनीको कुरा गर्छौँ, पाथी बनाएको कुरा गर्छौँ, अरू धेरै यस खालका चाहिँ मठ मन्दिरहरूको, धार्मिक तीर्थस्थलको, सांस्कृतिक पुरातात्विक सम्पदा क्षेत्रको कुरा गर्छौँ, माउन्टेनिङको यो चाहिँ कुरा गर्छौँ। यो अनेक सम्भावना हामीसँग छ। त्यसले गर्दा यो सम्भावना अब हामीले सम्भावना छ छ भन्दै मात्रै बसिरहने होइन, त्यो सम्भावनालाई जीवनको यथार्थमा बदल्नका लागि प्रयास गर्नुपर्ने, त्यसका निम्ति सार्थक पहल गर्नुपर्ने त्यो क्षणमा हामी आइपुगेका छौँ। र अब अहिले सरकारले, म यहाँलाई के बताउन चाहन्छु भने पर्यटन व्यवसायीहरूको मनोबल उठाउने, मैले यसो देख्छु साथीहरूसँग भेट्यो भने घरि ऋणका कुरा गर्नुहुन्छ, घरि ब्याजका कुरा गर्नुहुन्छ, घरि कस्टमरहरू आइरहेका छैनन् भन्नुहुन्छ, घरि चाहिँ अकुपेन्सी घटिरहेछ भन्नुहुन्छ, अनेक प्रकारका समस्याहरू सुनाइरहनु भएको छ।
यहाँहरूका यी सबै समस्याहरूलाई भ्याटका कुरा गर्नुहुन्छ, कहिले कहिले के कुरा गर्नुहुन्छ, ट्याक्सका कुरा गर्नुहुन्छ, यी सबै कुराहरू सुनाइ नै रहनु भएको छ। समग्रतामा मैले एउटा एउटा केसमा म भन्दिनँ, यहाँहरूका समग्र समस्याको समाधान गर्दै यहाँहरूलाई उच्च मनोबलका साथमा राष्ट्र निर्माणमा चाहिँ योगदान दिन सक्ने हामी चाहिँ एउटा विशेष क्षेत्रका विशेष नागरिकहरू हौँ भन्ने त्यो अनुभूति हुने गरिकन हामीले पर्यटन क्षेत्रका समस्याहरू समाधान गर्नको निम्ति पहल गर्छौँ। त्यस हिसाबले यहाँलाई म विश्वास दिलाउन चाहन्छु। मलाई थाहा छ विगतमा पनि यहाँले आफ्नो मागहरू सूत्रबद्ध रूपमा राख्ने गर्नुभएको हो। हामी सरकारमा रहँदा यहाँहरूका मागहरूलाई सम्बोधन पनि गर्ने गरेका हौँ। प्रायः भन्ने गर्नुहुन्छ तपाईँहरू आउनुभयो, सुरु गर्नुभयो, अर्को आयो हट्यो, त्यो स्थितिको पुनरावृत्ति हुँदैन। हामीले सुरु गर्छौँ र हामीले सुरु गरेका राम्रा योजना नीति कार्यक्रमहरू कार्यान्वयन हुँदै जान्छन्। हामी त्यस हिसाबले पहल कदमी लिन्छौँ।
उहाँले अहिलेको सरकारले सुरु गरेका पर्यटन क्षेत्रको सुधारका कामलाई अर्को सरकारले निरन्तरता दिने अवस्था सृजना गर्ने समेत बताउनुभयो।
झापाको बुद्ध शान्ति गाउँपालिकामा प्रदेशकै सबैभन्दा लामो झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 को रमिते गौडा र वडा नम्बर 7 को कोलबुङ गौडा जोड्ने झोलुङ्गे पुलको लम्बाइ 477 मिटर रहेको छ। टिमाई खोलामाथि बनेको उक्त झोलुङ्गे पुल 6 महिनाभित्रै निर्माण सम्पन्न भएपछि स्थानीयहरूमा खुसियाली छाएको छ। झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले एक औपचारिक कार्यक्रमका बीच सो झोलुङ्गे पुलको उद्घाटन गर्नुभयो। एक पटकमा 600 जना मानिसहरू वारीपारी गर्न सकिने क्षमताको झोलुङ्गे पुल नेपाल सरकारको 5.5 करोड बजेटबाट निर्माण सम्पन्न भएको हो। वर्षौंदेखि आवत जावतमा कठिनाई भोगिरहेका बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 र 7 का स्थानीयहरूलाई झोलुङ्गे पुल बनेपछि निकै सहज भएको छ। पहिले सुनसान देखिने यस्तो भिरालो ठाउँमा अहिले देशकै तेस्रो लामो झोलुङ्गे पुल निर्माण भएपछि हेर्न आउने पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। झोलुङ्गे पुल छेउछाउमा पर्यटकहरूको चहल पहल बढेपछि स्थानीयहरूले सानातिना व्यवसाय सुरु गरेर मनज्ञ आम्दानी गर्न थालेका छन्।
मान्छेको जमघट भइरहेको छ, राम्रैसँग चलिरहेको छ।
दिनमा कति मान्छे आउँछन् यहाँ?
दिनमा त्यही 100-150 आउँछन् नर्मली, नभए 400-500 जनासम्म पनि भेला भइरहेछन्।
कति बिक्री हुन्छ तपाईँको?
त्यही 8-10 हजार जति हुन्छ दैनिकी।
पानीपुरी, चटपटे र यही चुरोटहरू बेच्दैछु अनि पानी, खाने पानी बेच्दैछु। यसको लागि राम्ररी नै फाइदा हुँदैछ।
शनिबारको दिन चाहिँ लगभग यो पुलले नधान्ने गरी नै आउनुहुन्छ। अरू दिन चाहिँ लगभग ठिकै ठिकै मात्रै आउनुहुन्छ। लगभग 1000 मान्छे चाहिँ आउनै हुन्छ शनिबारको दिन, 1000 माथि। शनिबारको दिन चाहिँ राम्रै हुन्छ सबै, प्रायः सबै दोकानहरूमा। अरू दिन भनेको ठिकै यसो 1500 2000 त्यस्तै हुँदैछ। धेरै हुँदा 5000 6000।
यहाँदेखि अब कन्यामतिर जाने आउने, अब त्यो उँभो उँभो गएर आउँदाखेरि अब उँधो झर्दाखेरि निस्किने मान्छेको अलिक घुइँचो हुन्छ। यहाँ राम्रै छ, व्यापार बिजनेस पनि ठिकै छ। बढीमा 5000 7000 अब भइरहेको छ दिनै दिनै नै एक पसल बराबर 5000 7000 10,000सम्म भइरहेको छ।
झापा र इलामको रोङ गाउँपालिकाको सीमावर्ती क्षेत्र टिमाई खोलामा झोलुङ्गे पुल निर्माण भएपछि इलाम जिल्लामा उत्पादन भएका कृषि उपजहरू झापाको बजारसम्म पुर्याउन सहज हुने साथै आर्थिक गतिविधिसँगै आन्तरिक पर्यटन समेत वृद्धि हुने रोङ गाउँपालिकाका अध्यक्ष सुभाष तामाङ बताउनुहुन्छ।
पर्यटनको गन्तव्यहरू थप हुँदैछ। एउटा खोला नदी तर्ने पुल मात्रै नभएर एउटा पर्यटनको आकर्षणको केन्द्र पनि हो। चारालीबाट उकालो लागेपछि यो झोलुङ्गे पुल, टिमाई शिविरको गुम्बा, स्वागत झरना, पाथिभरा, केवलकार, कन्याम, श्रीअन्तु यो गन्तव्यहरूको भिडमा एउटा गन्तव्य थपिएको छ। एक दिनको टुर प्याकेज लिएर आउने पर्यटकले 10वटा गन्तव्यको भ्रमण गर्न पाउनेछ। यसले आर्थिक गतिविधि बढ्नेछ, रोजगार सिर्जना हुनेछ, आन्तरिक पर्यटन प्रवर्धन हुनेछ। देशको आर्थिक अवस्था मजबुत बनाउनलाई यो गन्तव्यले ठुलो मद्दत पुर्याउनेछ।
हिजो आज झोलुङ्गे पुल हेर्न र फोटो खिच्न दैनिक सयौं मानिसहरूको भिड लाग्न थालेपछि रमिते र कोलबुङ गौडा आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बनेको छ। झापाबाट भीम नेम्बाङ, सरोकार टेलिभिजन।
यही माघ 5 गतेदेखि मलेसियामा सुरु हुने अन्डर 19 महिला विश्वकप क्रिकेट खेल्ने नेपाली टोलीको विदाई गरिएको छ।
शुक्रबार नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी विश्वकप खेल्ने नेपाली टोलीको विदाई गरेको हो। कार्यक्रममा खेलकुद मन्त्री तेजुलाल चौधरी, क्यान सचिव पारस खड्का लगायतले नेपाली टोलीलाई शुभकामना दिँदै विदाई गरेका थिए। सो क्रममा खेलकुद मन्त्री चौधरीले उच्च आत्मबलका साथै खेल प्रदर्शन गर्न शुभकामना व्यक्त गर्नुभयो। नेपाली टोलीले विजयका साथ नेपालको छाप छाड्ने उहाँको भनाइ छ।
त्यो धैर्यता र साहस र मिलन गरिसकेपछि उत्कृष्ट खेल प्रदर्शन गर्छु भन्ने मलाई विश्वास छ र नेपाल सरकारको विश्वास छ। त्यसकारणले तपाईँहरू विश्वकपमा नेपालको इतिहास छाप छोड्छु भन्ने मलाई पूर्ण विश्वास छ। त्यसमा पनि तपाईँहरूको प्रतिभा, आफ्नो प्रत्येक व्यक्तिले आफ्नो किसिमको मेहनत गरेर प्रतिभा अगाडि बढाइराख्नु भएको छ। यो टिम गेम हो, धैर्यता राख्नुहोस्, होइन, नर्भस नभइदिनुहोस्, किन विश्वकप खेल्न जाँदैछु भनेर अलिकति धेरै सिनियर टिमहरू छ, हेर्नुहोस्। एउटा कुरा तपाईँहरू थाहा छ, 19 वर्षका मुनिकै सबै हुन्। त्यस कारणले तपाईँहरू पनि 19 वर्षकै मुनि सिनियर धेरै एक्सपिरियन्स हुने उनीहरूको कमै हुन्छ, होइन। त्यस कारण तपाईँ पनि हामी पनि राम्रै छु भनेर अलिकति कसैभन्दा कम छैन भने जित्छु भन्ने पोजिटिभ सोचमा जानुहोस्, होइन। सुरुदेखि नै राम्रो टिम छ, यस्तो छ, उस्तो गयो भने तपाईँहरू हरासमेन्ट हुन्छ। त्यसै कारणले तपाईँहरू जित्ने किसिमको पाकिस्तानलाई हराइसक्नु भएको छ क्यारे, अब दुई तिनवटा देशलाई हराउन मात्रै बाँकी होला तपाईँहरू। एसियामा दुईवटा तिनवटा देश होला, होइन, साउथ एसियामा, होइन। त्यस कारणले हामीले विश्वास छ हाम्रा छोरीहरूले, हाम्रा चेलीहरूले उत्कृष्ट नतिजा निकाल्छ भन्ने म सबभन्दा पहिले विश्वासको साथ तपाईँहरूलाई बधाई र बिदाई दिन पनि चाहन्छु।
त्यस्तै क्यान सचिव पारस खड्काले नेपाली महिला क्रिकेटका लागि यो प्रतियोगिता निकै महत्त्वपूर्ण रहेको र आगामी दिनमा महिला क्रिकेटलाई बलियो बनाउन भूमिका खेल्ने बताउनुभयो।
2027मा त हामी आफै पनि विश्वकप को होस्ट भएर आयोजना पनि गर्दैछौँ। त्यसैले यो प्रतियोगिता नेपाली महिला क्रिकेटको लागि एकदम महत्त्वपूर्ण हुनेछ। किन भन्दाखेरि नेपालको सिनियर वुमेन्स टिम र अन्डर 19 टिम बिचको जुन अहिले एउटा राम्रो ग्रुप पुल अफ प्लेयर्सको जुन एउटा कम्बिनेसन देखिएको छ, यसले आगामी दिनमा महिला क्रिकेटलाई अझ बलियो बनाउन एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने सँगसँगै यो प्रतियोगितामा यहाँहरू सबैजनालाई हाम्रो तर्फबाट, क्रिकेट सङ्घको तर्फबाट धेरै प्रेसर छैन, किनभने पहिलोचोटि खेल्दै हुनुहुन्छ। हामीभन्दा राम्रो वातावरणमा हुर्केका, स्पेसली वुमेन्स क्रिकेटमा अझ नेपाल क्रिकेट सङ्घले चाहेर पनि अझ सुविधाहरू छन्, त्यो हामी दिन नसक्दा पनि तर हाम्रो प्रायोरिटी यहाँहरू पर्नु भएको छ र आगामी दिनमा डेफिनेटली महिला क्रिकेटलाई केन्द्रित गरेर धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना गर्नेछौँ। त्यसैले अहिलेको लागि एउटा अपर्च्युनिटी छ, यहाँहरू एम्बेसडर्स भएर विश्वकपमा आफ्नो सहभागिता जनाउँदै हुनुहुन्छ। एउटा खेलाडी मात्र नभइकन विश्वकप भन्न साथ सम्पूर्ण क्रिकेटिङ राष्ट्रहरू त्यहाँ हुनेछन्। नेपाल क्रिकेटलाई अहिले विश्व जगतले नै हेरिरहेको अवस्थामा यहाँहरूले अन the field र अफ the field गरेको सम्पूर्ण गतिविधिहरूले नेपाली क्रिकेटको चिनो, नेपाली क्रिकेटको पहिचानलाई पनि झल्काउनेछ।
त्यस्तै अन्डर 19 महिला टोलीका प्रशिक्षक महेश प्रसाद रिजालले विश्वकपका लागि निकै उत्साहित रहेको र तयारी पनि निकै राम्रो भएको बताउनुभयो। उहाँले 10 दिन चितवनमा अभ्यास गर्दा टिमलाई सुधार गर्ने विषयमा ध्यान केन्द्रित गरेको धारणा राख्नुभयो।
रहँदाखेरि हजुरको भनौँ न अब यो टोलीले नेपालको महिला क्रिकेटलाई भोलिको दिनमा हाँक्ने कुराले गर्दाखेरि उत्साहित पनि छु। तयारी हजुरको समग्रमा हजुरको राम्रो नै रह्यो हजुरको होइन। हाम्रो एसिया कप पछि फर्केर आएपछि हजुरको हामीसँग सीमित दिनहरू मात्रै थिए, 17-18 दिन थियो हजुरको होइन। हामीहरूले लगभग 10 दिन जति चितवनमा अभ्यास गऱ्यौँ। त्यहाँ हामीहरूले अब टिमलाई आवश्यक कुराहरूमा वर्कआउट गऱ्यौँ। त्यसपछि आएर हामीहरूले यहाँ काठमाडौँमा 3टा अभ्यास म्याच पनि खेल्यौँ एपिएफ टोलीसँग, जसमा चाहिँ हामीहरूले अब अन्तिम खेलमा जितसहित यो अभ्यास म्याचलाई पनि सम्पन्न गऱ्यौँ भनौँ न। समग्रमा हजुरको हाम्रो यो तयारी राम्रो नै रहेको छ। हजुरको अब खेल्दै जाँदा हजुरको अब अनुभव प्राप्त गर्दै जाने हेर्नु हजुरको अब विश्वकप भनेपछि हजुरको स्वाभाविक रूपमा त्यहाँनिर क्रिकेटमा स्थापित राष्ट्रहरू नै हुन्छन् र हामीहरूले त्यहीसँगै उनीहरूसँगै नै गएर कम्पिट गर्नुपर्ने हुन्छ। हामीहरूको हजुरको मुख्यतया आफू चाहिँ राम्रो क्रिकेट खेल्ने कुरामा आफूलाई केन्द्रित गर्ने र स्थापित राष्ट्रहरू समक्ष पनि चुनौतीपूर्ण क्रिकेट प्रस्तुत गर्ने कुरामा हामी आफू केन्द्रित रहन्छौँ।
त्यस्तै अन्डर 19 कप्तान पूजा महतोले पहिलो पटक विश्वकपमा खेल्न पाउँदा निकै खुसी लागेको भन्दै अन्य देशलाई चुनौती दिने गरी खेल प्रदर्शन गर्ने बताउनुभयो।
फर्स्ट एन्ड लास्ट हो। साथै क्यानलाई पहिलोचोटि वुमेन्सले क्वालिफाई गरेको छ वर्ल्ड कपको लागि। एकदमै एक्साइटेड छौँ हामी अनि साथै एउटा पोजिटिभ एटिट्युडले खेल्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ किनकि West Indies also test nation अनि उसको हामीलाई फाइदा हुन्छ त्यो वर्ल्ड कपमा मेन म्याचेसको लागि। अनि साथै युएसएसित पनि म्याच छ, युएसए पनि स्ट्रङ टिम छ। हामीलाई एउटा राम्रो प्रिपरेसन भइरहेछ अनि साथै वार्मअप म्याचेसहरू पनि राम्रो टिमहरूसँग छ। त्यसको लागि हामी एकदमै खुसी अनि एक्साइटेड छौँ।
माघ 20 सम्म सञ्चालन हुने विश्वकपमा नेपाल सहित 16 टोलीले सहभागिता जनाउनेछन्। नेपाली महिला टिमले पहिलो पटक विश्वकप खेल्न लागेको हो। माघ 5 गते बंगलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपको सुरुवात गर्नेछ भने दोस्रो खेलमा स्कटल्यान्ड र समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियाको सामना गर्ने क्यानले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।